विदेशबाट फर्किएका वा स्वदेशमा उच्च शिक्षा हासिल गरेर बसेका युवालाई उद्यम गर्न भन्दै 2 वर्षदेखि अलपत्र सहुलियतपूर्ण ऋण कार्यक्रमलाई सरकारले आगामी आर्थिक वर्षमा निरन्तरता दिएको हो। कार्यक्रमबाट सपना बाँडेको सरकारले कति बजेट दिने भन्ने स्पष्ट गरेको छैन। सरकारले सहुलियतपूर्ण कर्जाको लागि 10 शीर्षकमा ब्याज अनुदान दिने कार्यक्रमलाई आगामी वर्ष पनि बजेट मार्फत निरन्तरता दिने घोषणा गरेको छ। निराश युवालाई देशभित्रै उद्यम लगाउन यो कार्यक्रमलाई निरन्तरता दिने घोषणा गरे पनि स्पष्ट बजेट भने छुट्याइएको छैन। यही कार्यक्रम मार्फत वैदेशिक रोजगारीबाट फर्केका र शिक्षित युवालाई प्रमाणपत्र धितो राखेर ऋण दिने भन्ने मात्रै बजेटमा उल्लेख गरिएको छ। दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्न सहुलियतपूर्ण कर्जा र सिप विकास तालिमको लागि 50 करोड रुपियाँ छुट्याइएको छ। यसबाहेक अरू शीर्षकमा बजेट देखिँदैन। सहुलियतपूर्ण कर्जा उपलब्ध गराएका बैंकहरूको 15 अर्ब रकम सरकारले तिर्नै बाँकी छ। विगतको बक्यौदा सरकारले नतिरेकाले बैंकहरूले कर्जा दिन छाडेको अवस्थामा यो कार्यक्रम कार्यान्वयनमा भने अहिलेदेखि नै शङ्का उब्जिएको छ। यसपटकको बजेट बाँकी बक्यौदाका सम्बन्धमा पनि मौन छ। यसरी अलपत्र परेको कार्यक्रमबाट युवालाई आशा देखाउन खोजेको मात्रै हो कि भन्ने आम प्रश्न पनि छ। आर्थिक वर्ष 2075-76 देखि सुरु यो कार्यक्रमबाट फाइदा उठाउनेहरू वर्षेनी घटेका छन्। आर्थिक वर्ष 2079-80सम्म 1,47,000 जनाले 2 खर्ब 13 अर्ब यस्तो कर्जा पाएकोमा अहिले यस्तो ऋण लिनेको संख्या घटेर 1,03,000मा सीमित भएको छ। विगतमा कर्जा लिएकाहरूले तिर्ने तर थप कर्जा नजाँदा संख्या घटेको हो। अहिले प्रवाह भएको कर्जा पनि 91 अर्ब मात्र छ। सरकारले 10वटा शीर्षकमा सहुलियतपूर्ण ब्याज अनुदान कार्यक्रममा बैंकहरूबाट ऋण दिने गर्छ। महिला उद्यमशील कर्जामा 6% ब्याज अनुदान दिने गरेको छ भने अन्यमा 5% छ। तर यही ब्याज अनुदान बापतको रकम बैंकहरूलाई भुक्तानी नगर्दा कार्यक्रम अलपत्र परेको हो। आर्थिक वर्ष 2075-76मा सुरु गर्दा शैक्षिक प्रमाणपत्र धितोमा राखेर 7 लाखसम्म ऋण दिने भनेकोमा आर्थिक वर्ष 2078-79मा 25 लाख पुर्याइयो। आगामी आर्थिक वर्षको बजेटमा यस्तो ऋण 2 देखि 20 लाखसम्म दिने भनिएको छ। अहिले 76 जना शैक्षिक जनशक्तिले यस्तो कर्जा पाएका छन्। नयाँ कर्जा नपाएकाले यो संख्या वर्षेनी घट्दछ। सरकारले बजेटमा घोषणा गर्ने तर आवश्यक रकम व्यवस्थापन नगर्दा युवामा बढ्दै गएको निराशामा झन मलजल हुने जोखिम बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।